जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो सामुएलको पुस्तक पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलको अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो सामुएल 24 अध्याय, जनगणना र त्यसको दण्ड। फेरि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो अनि उहाँले दाउदलाई तिनीहरूका विरुद्धमा सुर्याउनुभयो र तिनलाई इजरायल र यहूदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बर्सेबासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको संख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदिउन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम गर्न किन चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। तिनीहरूले यर्दन पार गरे र अरोएर नेरका दक्षिणतिरको खोलामा पाल टाँगे। गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम होदसी अनि दानयानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरोसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहूदाको नेगेब भनिने दक्षिण देशको बर्सेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरूशलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा संख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहूदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरूशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदल्यो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर ती बिचरा भेडाहरूले के गरेका थिए? तपाईँको हात म र मेरो घरानामाथि परोस्। दाउदको वेदी। त्यस दिन गाद दाउद कहाँ आएर तिनलाई भने, गएर यबूसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए झैँ दाउदमाथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसलाई आफू भएतिर आइराखेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? दाउदले जवाब दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाउदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाइँ गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो। पहिलो इतिहास 21 अध्याय। दाउदले लडाईँ गर्ने मानिसहरूको गणना गरेका। शैतान इजरायलको विरुद्धमा उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो। यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बर्सेबादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। योआबले जवाब दिए, परमप्रभुले आफ्ना फौजलाई 100 गुणा बढाइदेऊन्। के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र? हजुरले किन त्यसो गर्नुपर्छ र? तपाईँले इजरायलमाथि किन दोष ल्याउनुहुन्छ? तब राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो। तिनी हिँडी गए र इजरायलभरि घुमे। तब तिनी यरूशलेममा आएर दाउदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए। हतियार चलाउन सक्ने इजरायलमा 11 लाख र यहूदामा 4,70,000 रहेछन्। तर योआबले लेबी र बेन्यामिनीको गन्ती लिएनन्, किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए। यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो। तब दाउदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरेँ। बिन्ती छ, आफ्नो दासको दोषलाई हटाइदिनुहोस्, किनभने म साह्रै मूर्ख भएछु। परमप्रभुले दाउदका दर्शी गादलाई भन्नुभयो, गएर दाउदलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो सामु 3वटा प्रस्ताव राख्दैछु। तीमध्ये एउटा छान र म त्यो तँमाथि ल्याउनेछु। यसैले गाद दाउद कहाँ गएर यसो भने, परमप्रभु यही भन्नुहुन्छ, एउटा चुन, 3 वर्षको अनिकाल 3 महिनासम्म तेरा शत्रुहरूद्वारा सताइनु र उनीहरूका तरबारले त खेदिनु, अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरबार, परमप्रभुका दूतद्वारा इजरायलका सबै इलाकाहरू विनाश ल्याउने काम। अब विचार गर्नुहोस्, मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्ने हो? तब दाउदले गादलाई भने, म साह्रै सङ्कटमा परेको छु, मलाई परमप्रभुको हातमा नै पर्न देऊ, किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसको हातमा पर्नु नपरोस्। यसकारण परमप्रभुले इजरायलभरि नै एउटा विपत्ति पठाउनुभयो र इजरायलका 70,000 मानिसहरू मरे। र परमप्रभुले यरूशलेम विनाश गर्न एउटा स्वर्गदूत पठाउनुभयो, तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो, अब भयो, तिम्रो हात थाम। त्यसै बेला ती स्वर्गदूत यबूसी अरौनाको खलाको छेउमा उभिरहेका थिए। मास्तिर हेर्दा दाउदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीको बीचमा आफ्नो नाङ्गो तरबार यरूशलेममाथि पसारेर उभिरहेका देखे। तब दाउद र धर्मगुरुहरू भाङ्रा लाएर भुइँमा घोप्टो परे। अनि दाउदले परमप्रभुलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम गरेको थिएँ, मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईँको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईँको प्रजामाथि नपरोस्। दाउदलाई यबूसी अरौनाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनु भनी हुकुम गर भनेर परमप्रभुका स्वर्गदूतले गादलाई भने। परमप्रभुको नाउँमा गादले हुकुम गरे झैँ दाउद त्यहाँ उक्लेर गए। अरौना आफ्नो गहुँ दाइँ गरिराखेका थिए। तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। अरौनासँग भएका तिनका चारवटा छोराहरू चाहिँ लुके। दाउद तिनको छेउमा आइपुग्दा अरौनाले माथितिर हेरे र राजालाई देखेर खलाबाट आई तिनको सामु घोप्टो परे।
दाउदले अरौनालाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउन देऊ, ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस्। त्यसको पुरै दाममा मलाई बेच। अरौनाले दाउदलाई जवाब दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होमबलिको निम्ति यहाँ गोरुहरू छन्, दाईँका काठहरू दाउराको निम्ति र गहुँ अन्नबालीको निम्ति छन्। म सबै थोक तपाईँलाई दिँदैछु। तर दाउद राजाले ओनानलाई भने, होइन, म पुरै दाम दिनेछु। तिम्रो सम्पत्ति लिएर सित्तैमा पाएका थोकको होमबलि म परमप्रभुलाई चढाउने छैन। यसैले त्यस जग्गाको निम्ति दाउदले अरौनालाई 600 सुनका दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यसैमा तिनले होमबलि र मेलबलि चढाए र परमप्रभुका नाउँको पुकार गरे। अनि परमप्रभुले स्वर्गबाट होमबलिको वेदीमा आगो वर्षाएर जवाफ दिनुभयो। तब परमप्रभुको आज्ञा अनुसार ती स्वर्गदूतले आफ्नो तरबार म्यानमा हाले। त्यसै बेला परमप्रभुले याबुसी अरौनाको खलामा जवाफ दिनुभयो भनी देखेर दाउदले त्यहाँ बलिदानहरू चढाए। मोसाले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होम बलिको वेदी त्यस बेलासम्म गिबोनमा पूजा गर्ने स्थानमा नै थिए। तर परमप्रभुको अगुवाई माग्न दाउद जान सकेका थिएनन्, किनभने ती स्वर्गदूतको तरबारले तिनी साह्रै भयभीत भएका थिए। पहिलो इतिहास 22 अध्याय, मन्दिरको निर्माणको तयारी। तब दाउदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होम बलिको वेदी पनि हुनेछ। तब दाउदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू र चौकोसहरूका लागि किला बनाउनका निम्ति धेरै फलाम दिए र काँसा जोखी नसक्ने गरी पनि दिए। अनि देवदारूका काठ बेहिसाब थुपारे, किनकि सिदोनी र टुरोसका मानिसहरूले दाउदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। दाउदले भने, मेरो छोरा सोलोमन कलिलै छ। परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभनीय र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। यसै कारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। तिनले सोलोमनलाई भने, हे छोरो, परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो। तर परमप्रभुले मलाई मनाही गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठूला ठूला युद्ध गरेको छस्। मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्त र चयन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु। अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थापन गर्नेछु। अब हे मेरो छोरो सोलोमन, परमप्रभु तँसँग रहून्, तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान देऊन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार गर्नुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। इजरायलको निम्ति मोसालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जोहो गरेको छु। काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु। तैँले त्यसमा अरू थप्न सक्छस्। त्यसबाहेक तँसित धेरै कारिगर, डकर्मी, ढुङ्गा काट्ने सिकर्मीहरू अनि सुन, चाँदी, काँसा र फलामका सबै किसिमका काम गर्ने अनगिन्ती निपुण मानिसहरू पनि छन्। यसै कारण अब काम सुरु गर र परमप्रभु तँसित होउन्। दाउदले इजरायलका सबै अगुवाहरूलाई आफ्ना छोरा सोलोमनलाई सघाउन भनी यसो भनेर हुकुम गरे कि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग हुनुहुन्न?
के उहाँले तिमीहरूलाई चारैतिर शान्ति दिनुभएको छैन? किनकि उहाँले यस देशका मानिसहरूलाई मेरो अधीनमा राख्नुभएको छ। उनीहरू परमप्रभु र उहाँका प्रजाको अधीनमा छन्। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ, उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याऊ। भजन 30। मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत। मन्दिर समर्पणको निम्ति दाउदको भजन। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरो शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। किनकि उहाँको क्रोध क्षणभरको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो। तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो, म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृत लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाइदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरो परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउँछु। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।